मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। नेपाल बहुभाषिक तथा बहुजातीय मुलुक हो। यस देशमा प्राचीन कालदेखि नै विभिन्न जात जातिको बसोबास रहिआएको छ। नेपालको सरकारले 125 जात जातिको अभिलेख गरेको छ। न्युज नलेजको यो श्रृङ्खलामा जनसङ्ख्याका हिसाबले नेपालका प्रमुख 10 जातिको चर्चा गरिएको छ। नम्बर 10, राई जाति। राईहरू आदिवासी किराँत वंशका हुन्, जसलाई खम्बु पनि भनिन्छ। नेपालको पूर्वी पहाडी क्षेत्र खास गरी सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुर जिल्ला राईहरूका मुख्य बसोबास क्षेत्र हुन्। यिनीहरू ढुङ्गा, माटो र काठले बनाएको तथा खरले छाएको घरमा बस्दछन्। यिनीहरू मुख्यतया धान, कोदो, अलैँची खेती, पशुपालन तथा कागज बनाउने व्यवसाय गर्दछन्। उधौली र उँभौली राई जातिका प्रमुख चाडपर्व हुन्। यिनीहरूको आफ्नै मातृभाषा छ, जसलाई राई भाषा भनिन्छ। नेपालमा राईको जनसङ्ख्या 6,20,000 छ। यो कुल जनसङ्ख्याको 2.3% हो। नम्बर 9, यादव जाति। यादव जाति खास गरी नेपालको पूर्वी र मध्य तराई क्षेत्रमा बसोबास गर्छन्। भारतका हरियाणा, उत्तर प्रदेश र बिहारमा पनि यादवहरूको बसोबास छ। यिनीहरूलाई अहिर पनि भनिन्छ। यिनीहरू आफूलाई प्राचीन राजा यदुको वंशज भएको बताउँछन् र भगवान कृष्णसँग पनि सम्बन्ध जोडेर क्षत्रियका रूपमा चिनाउँछन्। पशुपालन उनीहरूको परम्परागत पेसा हो। उनीहरू हिन्दू धर्म मान्छन्। नेपालमा यादव जातिको जनसङ्ख्या 10,54,000 छ। यो कुल जनसङ्ख्याको 4% हो। पछिल्लो समय नेपालको राजनीतिमा पनि यादव जातिको उल्लेख्य उपस्थिति देखिएको छ। नेपालको पहिलो राष्ट्रपतिको गौरव पनि यही जातिसँग जोडिन पुगेको छ। नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुन्। नम्बर 8, कामी जाति। विश्वकर्मा पनि भनिने कामी जाति आर्य प्रजातिभित्र पर्छन्। दलित समुदायभित्र पर्ने यिनीहरू नेपालभरि फैलिएर रहेका छन्। कर्म गर्ने भएकाले यस जातिलाई कामी भन्ने शब्दले चिनिएको उल्लेख पाइन्छ। कामी जातिभित्र लोहार, सुनार, चुनारा, टमाटा र ओड गरी 5वटा उपजात छन्। यिनीहरू फलाम, सुनचाँदी, पत्थर र काठको काममा कुशल हुन्छन्। यिनीहरू सनातन हिन्दू धर्म मान्छन् भने विश्वकर्मालाई इष्टदेव ठान्छन्। पछिल्लो समय यस जातिका कतिपयले हिन्दू धर्म छाडेर इसाई धर्म अँगालेको पनि भेटिन्छ। यिनीहरूको मातृभाषा नेपाली हो। नेपालमा कामी जातिको जनसङ्ख्या 12,59,000 छ। यो कुल जनसङ्ख्याको 4.8% हो। नम्बर 7, मुसलमान जाति। नेपालको सरकारी नीति अनुसार सामान्यतया इस्लाम धर्म अपनाएर बसेका समुदायलाई मुसलमान अन्तर्गत राखेको पाइन्छ। नेपालमा कश्मीरी, पहाडिया र तराईका गरी तीन थरी मुसलमान छन्। अक्सर अग्लो कद, मिजासिलो बोली, मेहनती अनि झ्वाट्ट हेर्दा बाहुन छेत्री जस्ता लाग्ने पहाडिया मुसलमान नेपालका 48 पहाडी जिल्लामा छरिएर रहेका छन्। त्यस्तै तराईमा पनि पूर्वदेखि पश्चिमसम्म नै मुसलमानहरू भेटिन्छन्। यिनीहरू इस्लाम धर्मका अनुयायी हुन् र कुरानलाई आफ्नो धार्मिक ग्रन्थ मान्दछन्। मुसलमानहरूको मातृभाषा उर्दू भाषा हो। पहाडी क्षेत्रका मुसलमानको भने आफ्नो छुट्टै भाषा छ, जसलाई उनीहरू मिया भाषा भन्छन्। नेपालमा मुसलमानको जनसङ्ख्या 11,64,000 छ। यो कुल जनसङ्ख्याको 4.4% हो। नम्बर 6, नेवार जाति। काठमाडौँ र उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रमा बसोबास गर्ने नेवारलाई आदिवासी जनजातिभित्र गणना गरिन्छ। पेसाका आधारमा ब्राह्मणदेखि शूद्रसम्ममा वर्गीकरण गरिएका यिनीहरूको परम्परागत रूपमा काँचो वा पाकेको इँटा, झिँगटीको छानाद्वारा निर्मित 2 वा 3 तले घरहरू हुन्छन्। यिनीहरूको प्रमुख पेसा व्यापार अनि कृषि हो। साथै यिनीहरूले जातीय पेसा अँगालेका छन्। हिन्दू तथा बौद्ध धर्म अवलम्बन गर्ने यिनीहरूमा धार्मिक सहिष्णुता रहेको पाइन्छ। यिनीहरूको आफ्नै मातृभाषा छ, जुन नेवारी भाषाका नामले चिनिन्छ। नेपालमा नेवारको जनसङ्ख्या 13,22,000 छ। यो कुल जनसङ्ख्याको 5% हो। नम्बर 5, तामाङ जाति।
आदिवासी जनजातिमा गणना हुने तामाङहरू मङ्गोल प्रजाति अन्तर्गत पर्छन्। यिनीहरू नेपालको मध्यपहाडी क्षेत्रमा बसोबास गर्दै आएका छन्। यिनीहरू खास गरी काठमाडौँ उपत्यका वरिपरिका 10 जिल्लाहरूमा घना रूपमा बसोबास गरेका छन्। यिनीहरू धेरै थरहरूमा विभाजित छन्। पशुपालन, कृषि, थाङ्का र विभिन्न हस्तकलाका सामग्रीहरू निर्माण गर्नु यिनीहरूको मुख्य पेसा हो। अधिकांश तामाङहरू बौद्ध धर्म मान्दछन्। सोनाम लोसार तामाङहरूको प्रमुख चाड हो। यिनीहरूको आफ्नै मातृभाषा छ जसलाई तामाङ भाषा भनिन्छ। नेपालमा तामाङको जनसङ्ख्या 15,40,000 छ। यो कुल जनसङ्ख्याको 5.8% हो। नम्बर 4, थारू जाति। थारू जाति नेपालको आदिवासी जनजातिमध्ये एक हो। यिनीहरूको आदिम भूमि नेपालको शिवालिक श्रृङ्खला तथा तराई क्षेत्र हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका 20 जिल्लामा थारूको बाहुल्य भेटिन्छ। यिनीहरूको मुख्य पेसा कृषि हो। थारूहरू आफूलाई प्रकृति पूजक र बौद्ध धर्मावलम्बी मान्दछन्। माघी र जितिया यिनीहरूका प्रमुख चाडपर्व हुन्। थारू भाषा यिनीहरूको मातृभाषा हो। नेपालमा यिनीहरूको जनसङ्ख्या 17,37,000 छ। यो कुल जनसङ्ख्याको 6.6% हो। नम्बर 3, मगर जाति। मगर जाति नेपालको आदिवासी जनजाति हो। यिनीहरूको बसोबास क्षेत्रलाई 12 र 18 मगरात भनिन्छ, जुन मर्स्याङ्दीदेखि दैलेख र डोल्पाको केही भागसम्म फैलिएको छ। राणा, थापा, पुन, आले, रोका, घरती, बुढा जस्ता 7 थरबाट मगरका अन्य थरहरू बन्न गएका हुन्। कृषि, पशुपालन, खानी खन्ने, हस्तकलाका साथै सेना लगायत वैदेशिक रोजगारी यस जातिका मुख्य पेसा हुन्। यिनीहरूमध्ये अधिकांशले हिन्दू धर्म र केहीले बौद्ध धर्म मानेको पाइन्छ। माघी यस जातिको सबैभन्दा ठूलो पर्व हो। मगर भाषा यिनीहरूको मातृभाषा हो। नेपालमा मगरहरूको जनसङ्ख्या 18,88,000 छ। यो कुल जनसङ्ख्याको 7% हो। नम्बर 2, पहाडी ब्राह्मण जाति। बाहुन पनि भनिने ब्राह्मणहरू खस आर्य प्रजाति अन्तर्गत पर्छन्। जनै धारण गर्ने हुँदा यिनीहरूलाई तागाधारी पनि भनिन्छ। पूर्बिया र कुमाई भनेर बाहुनहरूलाई दुई समूहमा विभाजन गरिएको पाइन्छ। यिनीहरू देशका विभिन्न जिल्लामा छरिएर रहेका छन्। पुरेत्याई वा कर्मकाण्ड, ज्योतिष हेर्ने काम, खेतीपाती र सरकारी नोकरीमा यिनीहरू बढी संलग्न भएको पाइन्छ। यिनीहरू वैदिक सनातनी हिन्दू धर्म मान्दछन्। दशैं, तिहार, जनै पूर्णिमा यस जातिका प्रमुख चाडपर्व हुन्। बाहुनले बोल्ने भाषा भारबेली समूहको नेपाली भाषा हो, जुन देवनागरी लिपिमा लेख्ने गरिन्छ। नेपालमा पहाडिया बाहुनको जनसङ्ख्या 32,27,000 छ। यो कुल जनसङ्ख्याको 12.2% हो। नम्बर 1, क्षेत्री जाति। एउटै भाषा, एउटै मूल, एउटै संस्कृति भएकाले बाहुन र क्षेत्रीलाई एकै ठाउँमा राखेर चर्चा गर्ने चलन छ। प्रजातीय हिसाबले क्षेत्री पनि खस आर्य प्रजातिभित्र पर्छन्। यिनीहरूले पनि बाहुनले जस्तै जनै धारण गर्छन्। त्यसैले यिनीहरूलाई पनि तागाधारी भनिन्छ। यिनीहरू देशका विभिन्न जिल्लामा छरिएर रहेका छन्। सेना, प्रहरी जस्ता सुरक्षा अङ्गमा काम गर्नुका साथै कृषि, पशुपालन यिनीहरूको मुख्य पेसा हो। नेपाली मातृभाषा भएका यिनीहरू वैदिक सनातनी हिन्दू धर्म मान्दछन्। दशैं र तिहारलाई धुमधामसँग मनाउने क्षेत्रीको जनसङ्ख्या नेपालमा 43,98,000 छ। यो कुल जनसङ्ख्याको 16.6% हो।